कोशी प्रदेश माओवादी संसदीय दलले तपाईको राजीनामा किन माग्यो?
त्यो राजनीतिक प्रतिशोध हो। म माओवादी साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने त्यो म माथि होइन, जो माथि उहाँहरूको आग्रह छ, जो माथि उहाँहरूलाई भन्न मन छ त्यहाँ भने भइगयो नि, होइन, त्यहाँ भने भइगयो। चाहिँ लामो समयदेखि माओवादीको साथीहरूले मसँग विभिन्न विषयवस्तुहरू उठाउनुभयो। त उठाएका विषयवस्तुहरूसँग जोडिएर आजका मितिसम्म वैयक्तिक रूपमा मैले कसको के बिगारेको छ र, एक राजनीतिक रूपले म कसैमाथि पनि अन्यथा अभिव्यक्ति गर्न चाहन्न। तर एउटा चिज के सत्य हो भने सार्वजनिक लेखा समितिको सभापतिको हिसाबले त्यो कुर्सीमा बस्दा जनताको प्रतिनिधिको हिसाबले आएका सबै निर्णयहरू गर्न म लगायत त्यो टिम बाध्य थियो, गर्यो। त्यो निर्णयले माओवादी साथीहरूलाई कहाँ कहाँ प्रभाव पर्यो त्यो म भन्न सक्दिनँ, होइन। र जहाँसम्म माओवादी साथीहरूका विभिन्न प्रचारका विषयवस्तुहरू छन्, म व्यक्ति केन्द्रित होइन, म निर्दलीय प्रतिनिधि होइन। देशमा बहुदलीय व्यवस्था छ, बहुदलीय व्यवस्था अनुसार चाहिँ ठुला राजनीतिक दलका अभिन्न नेताहरू बसिकन समितिहरूको बाँडफाँड गर्नुभयो। त्यो समितिमध्ये एमालेको भागमा परेको समितिमा मलाई मेरो पार्टीले प्रतिनिधि बनाएर पठायो। अहिले म प्रति वैयक्तिक कुरा गरेर जनतालाई भ्रममा हाल्ने कुरा र चाहिँ भ्रम सृजना गर्ने कुरा गलत हो। माओवादी साथीहरूलाई म सार्वजनिक लेखा समिति भएको सभापति चाहिँ भएकोमा धेरै चिन्तित, दुखी र मैले गरेका निर्णयहरूबाट ठुल्ठुला प्रभाव उहाँहरूलाई परे भने त उहाँले तिनै जुन जुन नेताहरू बसेर राजनीतिक सहमति गर्नुभयो तिनै फेरि तिनै नेताहरूलाई भने भइगयो नि। कमरेड प्रचण्डलाई भन्नु, होइन चाहिँ राप्रपाको अध्यक्षलाई भन्नु, रासोपाको अध्यक्षलाई भन्नु, एमालेको अध्यक्षलाई भन्नु, काङ्ग्रेसको अध्यक्षलाई भन्नु, दलका नेताहरूलाई पो भन्ने हो त। जहाँ सहमति भयो त्यो सहमति अनुकूल उपयुक्त भयो भएन भन्ने कुराको समीक्षा चाहिँ अनि निर्णय गर्ने आफू बसेर, अनि त्यही निर्णय जहाँ गरियो ती छलफल गरे भइगयो नि। म त चाहिँ अघि भने त म निर्दलीय प्रतिनिधि होइन, दलीय व्यवस्था छ यहाँ, म दलको प्रतिनिधि हो। दलले पठायो म त्यहाँ छु, दलले फर्की भन म मिनट पनि लाग्दैन। त्यसो हुँदाखेरि यो दलीय व्यवस्थामा निर्दलीय कुरा गरेर जनतालाई भ्रम सृजना गर्ने कुरा मैले त्यति यो राजनीतिमा यति विघ्न गलत र भ्रम प्रचार गर्नुपर्छ भन्ने म चाहिँ गर्दिनँ। गर्ने साथीहरूलाई मेरो धन्यवाद नै छ। तपाईँहरूले भनेको होइन नि, मैले नै सिबिआईको प्रमुखलाई आफैले फोन गरेर, यो विषयमा अनेकन भ्रमहरू सृजना भए, यो विषयलाई उपयुक्त अध्ययन गर्नु आवश्यक छ भन्ने मान्छे नै म हो। तपाईँले अहिले पनि सोध्नुभयो हुन्छ उहाँलाई। त्यसो हुँदाखेरि म त मैले अघि नै एउटा भने नि त, कानुन भन्ने एमालेलाई मात्रै लाग्छ, नियम एमालेलाई मात्रै लाग्छ। त अनि त्यो पार्टीको सदस्य म त अनि नेपालको संविधान कानुन नियम सबै मान्न सहयोग गर्न 24 घन्टा तयार छु त। त साथीहरूले भ्रम सृजना गरेर अनेकन तर्क वितर्क गरेर किन आम नागरिकलाई भ्रमित गर्ने होला, होइन? भ्रमित नगरिदेऊ, सत्य तथ्य सार्वजनिक हुन्छ, होइन? सार्वजनिक हुन्छ, सत्य तथ्य चाहिँ आउला, त्यति बेरसम्म पर्खिदिन आग्रह गर्छु। एक चाहिँ दोस्रो कुरा, सहकारीको विषयमा सबैभन्दा पहिलो संसदमा सहकारीभित्र समस्या छ र यो विषयलाई हल गरौँ भन्ने मान्छे पनि मै हो, होइन? अहिले पनि सहकारीमा एउटा चाहिँ सदस्यहरूको सहकारी, तीन खाले सहकारी छन् नेपालमा। दोस्रो अलि हुने खानेले थापेको सहकारी, अर्को अनुदान खान शान्ति प्रक्रियापछि मुलुक लुट्नका निम्ति स्थापना गरेका सहकारीहरू, होइन? त्यसो हुँदा यी अहिले देखिएको 50% मात्रै हो। मुलुक लुट्न स्थापना भएका र मुलुकभरिबाट अनुदान खाएका सहकारीको छानबिन हुन त बाँकी नै छ। त्यतिखेर फेरि धेरै साथीहरूसँग भेट होला, होइन? अब ती विषयवस्तुहरू त बिस्तारै आउनेछन्। तर के कुरा सत्य होइन, के कुरा चाहिँ साथीहरूले अलिकति मप्रति त्यति विघ्न, होइन, राजनीतिक प्रतिशोध कायम गर्नुपर्ने, यति विघ्न लाग्नुपर्ने। अब मेरो निर्वाचन क्षेत्रमा त जानुभयो र सोध्नुभयो भने मान्छे हाँस्छ, होइन? यही मान्छे हँसाउने काम किन यति धेरै गरेको होला, अब मलाई त आश्चर्य लाग्छ।
के भन्नुहुन्छ त सार्वजनिक यो मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
होइन।
सत्य तथ्य सार्वजनिक होला, पर्खिनुहोस् होइन। मैले धेरै मिडियाहरूबाट धेरै कुरा भनिसकेको छु, जो कुरा अहिले म दोहोऱ्याउन चाहिँ पनि चाहन्न, किनभने अघि नै एउटा कुरा भने मैले होइन, कानुन सम्मत ठाउँमा प्रवेश गरेको हुनाले मुलुकको कानुनले गरेको फैसला नै अन्तिम हुनेछ। त्यो कुरालाई सहयोग गर्न, साथ दिन, उभिन म 24 घन्टा तयारै छु। तर जसरी चाहिँ दबाब सृजना गर्ने हिसाबले, अनावश्यक लाक्षेप लाउने हिसाबले, चाहिँ भ्रम सृजना गर्ने हिसाबले यो विषयमा जुन राजनीति गरेर म प्रति चाहिँ राजनीतिक प्रतिशोध साजिँदैछ कि त्यो सार्वजनिक लेखा समितिमा गरिएको निर्णयका कारणले होइन, ती निर्णयहरूले प्रभाव पारेर जुन चाहिँ प्रतिशोध अहिले तयार गरिँदैछ, यो प्रतिशोधप्रति चाहिँ मैले दुःख व्यक्त गर्छु होइन। अरू त मेरो केही भन्नु छैन।
जस्तै अब अदालतले पक्राउ पुर्जीका लागि प्रहरीलाई भनिसकेको छ, उहाँ फरार सूचीमा हुनुहुन्छ, उहाँ लगायत 25 जना भनौँ। अब प्रहरीले उहाँलाई भेट्न नसकेको हो कि वा भेट्न नचाहेको हो वा तपाईँको रबाब र दबाबले यो कारण के हो?
त्यसको उत्तर चाहिँ मैले होइन, तपाईँहरूले दिने हो। जसले भ्रम सृजना गरेको छ उसले भन्ने हो, मैले कसरी भनौँ त्यो विषय होइन। जसले चाहिँ यो विषयमा चाहिँ अनावश्यक प्रचारहरू गरिराख्नु भएको छ उहाँहरूले भन्ने हो, मैले कसरी भनौँ त्यो। मैले के रबाब छ र म मोरङमा सबैभन्दा चाहिँ सोझो नेता भन्ने तपाईँहरू नै होइन, तपाईँहरू नै हो नि प्रचार गर्ने होइन। मोरङमा सबैभन्दा इमान्दार नेता भन्ने तपाईँहरू नै हो, मैले भनेको त छैन नि, म भनेर हिँडेको छुइनँ, तपाईँहरू नै हो। यो मुलुकलाई स्थिरता र शान्तितर्फ लाने हो र कानुनको राज्य बनाउने हो भने यो देशमा मृत्युदण्डको कानुन आवश्यक रहेछ भन्ने मान्छे मै हो होइन। मैले सार्वजनिक रूपमा नै मेरो पार्टीसहित सबैलाई आह्वान गरिरहेको छु। दोस्रो चाहिँ तपाईँले विभिन्न सूचनाको माध्यम प्रयोग गरेर या मैले कसैमाथि चाहिँ अफवाह सृजना गरियो भने त्यो चाहिँ जो दुखी हुन्छ उसले चाहिँ अफवाह सृजना गर्नेलाई चाहिँ जाहेरी दिन पाउनुपर्छ र 30 दिनभित्र अफवाह सृजना गर्नेले प्रमाणित गर्नुपर्छ।